Guys, this is Enigmatic here and welcome back. So sorry guys, मैले अब कस्तो भनौँ, फाइनल टर्म आउँदैछ भनेर मेरो लाइक कति जेठ कतिदेखि फाइनल टर्म आउँदैछ भनेर। सो धेरै टाइम बाँकी छैन। सो मेरो कलेजले एकदमै होमवर्क दिएर ल्याङ हान्न छ क्या, लाइक होमवर्क दिएर यस्तो ल्याङ हानेको छ कि मलाई। सो त्यही भएर म अस्तिदेखि भिडियो हाल्न नपाएको त्यही कारण हो होइन। सो वेट मिनट, सो अस्तिदेखि त्यही कारणले मैले भिडियो हाल्न पाएन होइन। सो आज जसो तसो मैले टाइम मिलाएर आम लाइक हुन्छ नि पोस्टिङ अ भिडियो। एन्ड म हिजो लिटरली 2 बजीसम्म उठेर होइन र 2 बजीसम्म उठेर म होमवर्क गरिरहेको थिएँ। 2 बजे उठेर 6 बजे उठ्नु, ए 2 बजे सुतेर 6 बजे उठ्नुको पीडा लाइक एकदमै थकान लागिरहेछ होइन र। सो दिनमा थोरै सुतेँ तर पनि काममा पनि चाँडै जानुपर्छ किनभने 12 इक्जाम चलिरहेछ एन्ड म अहिले पसलको सेल्सम्यान बनेर बस्नु परिरहेछ होइन र। सो पहिला नर्मली त म 2 बजी जान्थेँ, अहिले म 11:30 बजी जानुपर्छ। सो त्यही कारणले मैले भिडियो पोस्ट गर्नै पाएन र एकचोटि पसलमा बसेपछि यति चाँडो टाइम जान्छ र भ्याउँदै भ्याउँदैन होइन र, खाजा खान चिया खान समेत टाइम हुँदैन। सो त्यही कारणले मैले भिडियो हिजो अस्ति कति भइसक्यो पोस्ट नगरेको होइन र, and I am really sorry about that. So त्यति त भयो, अब let's get to topic. अब मैले अस्ति न मेरो दाइको बारे कुरा गरेर मैले दाइको बारे कुरा गर्न लाएर मैले छोडेको जस्तो लाग्यो होइन, किनकि लाइक मैले दाइको पनि फेरि स्टोरी सुनाएर बस्यो भने like it will literally be त्यो भिडियो आधा घन्टाको हुन सक्थ्यो होइन र। सो त्यही कारणले मैले अस्ति नै भिडियो स्टप गरेँ र आज पार्ट 2 बनाइरहेको छु। सो स्ट्रगल हुन्छ नि, लाइक मेरो दाइकै कुरा गर्नु पर्दाखेरि लाइक मेरो दाइको अब कस्तो बेसदेखि सुरु गर्नुपर्ने क्या, लाइक एभ्रिथिङ हुन्छ नि। मेरो दाइले के भन्छ के के मात्र गर्नु भएन होला होइन, लाइक लिटरली अब कस्तो कस्तो के के मात्र भन्नु पर्दाखेरि लाइक स्ट्रगलमा के के मात्र गर्नु परेन भनेर त्यो भन्छु हेरेर। सो लाइक एउटा स्टोरीबाटै सुरु गरौँ मेरो दाइको होइन। सो मेरो दाइ अब कस्तो भन्दाखेरि अब मलाई मात्र थाहा छ होइन र, like literally full to full मलाई मात्र थाहा छ how he acts, how he does everything मलाई थाहा छ होइन र। तर मेरो मम्मी ड्याडीलाई थाहा छैन र मेरो आफन्तहरू कसैलाई पनि थाहा छैन, ओन्ली I know मेरो दाइ कस्तो हुनुहुन्छ होइन र। सो अब यति लेभल अफ स्टेटमा हुनुहुन्छ कि लाइक हुन्छ नि, उहाँले आफ्नो लेभल स्टार्ट गर्नलाई माइनसदेखि सुरु गर्नु पर्थ्यो। अब you can literally understand कि कुन लेभलमा हुनुहुन्छ भनेर। सो हामी आफ्नो लाइफ स्टार्ट गर्नलाई जेरो लेभलदेखि सुरु गर्छौँ भने मेरो दाइले नेगेटिभबाट सुरु गर्नुभएको छ क्या। लाइक अब यत्तिकै बुझ उहाँको प्रब्लम्सहरू होइन र, उहाँको सिचुएसन। अब त्यो के भन्छ नेगेटिभ सिचुएसनबाट त त्यस्तो त्यस्तो भयो होइन र, लाइक अब साथीहरूसँग डुल्यो, यता यता गऱ्यो होइन र। अब त्यतिखेर अब कस्तो यङ डम हुन्छ त होइन र, यङ डम पनि हुनुहुन्थ्यो उहाँ। अनि त्यही भएर पैसाको बाल नदिने होइन र, लाइक जे आयो त्यसो खर्च गरिदिने एन्ड लिटरली लुगाहरू किनिराख्ने, जुत्ताहरू किनिराख्ने तर नलाउने, त्यस्तो त्यस्तो हुनुहुन्थ्यो। So he doesn't even give a fuck about money होइन र, like literally spend it on whatever I want, त्यस्तो खालको हुनुहुन्थ्यो। अब बिस्तारै बिस्तारै वर्ष चेन्ज हुँदै गयो होइन र, उहाँले कलेज पनि एटेन्ड गर्नु भएन। लाइक लिटरली 11मा महिनाको दुईचोटि जानुहुन्थ्यो होइन र, एन्ड 12मा त लिटरली महिनाको एक दुई टाकाटोको टुरिस्ट जस्तो मात्र बनेर जानुहुन्थ्यो होइन र। सो त्यस्तो भयो। अब जब 12 पनि सकिन लाग्यो होइन र, 12 पनि सकिन लाग्यो, क्लबिङहरू जानुहुन्थ्यो होइन र। एन्ड क्लबिङहरू गएर लाइक उहाँले एउटा नयाँ कुरा सिक्नुभयो, लाइक अब क्लबमा त पुरा धनी धनीहरू आउँछ होइन र, लाइक पैसा धेरै धेरै भएकोहरू आउँछ। एन्ड उहाँले एउटा नयाँ कुरा बुझ्नुभयो कि लाइक मनी म्याटर्स होइन र। उहाँले लगाइराखेको जुत्तादेखि उहाँले लगाइराखेको लुगादेखि एभ्रिथिङ मनीले किन्ने हो र मनी म्याटर्स। र त्यतिखेर I don't know क्लबमा के भयो होइन र, तर हुन्छ नि उहाँको लाइक हुन्छ नि पुरा माइन्डको पर्सपेक्टिभ नै चेन्ज भयो कि लाइक अब जबदेखि क्लब गएर आयो त्यतिखेर त पहिला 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 पनि जानुहुन्थ्यो होइन र, लाइक पहिला पहिला जानु हुँदैन भनेको होइन। सो पहिला पहिला पनि जानु त हुन्थ्यो, तर त्यो त्यो के भन्छ, एउटा एक दिन क्लब भएर माइन्डसेटमा यति चेन्ज आयो कि म छक्क परेँ क्या। अब बिस्तारै बिस्तारै उहाँले आफ्नो लाइफ चेन्ज गर्ने भनेर ठान्नुभयो। अब फर्स्ट अफ फर्स्ट 12को इक्जाम सघाउनु भयो उहाँले होइन र। 12को त्यो इक्जामको 6 महिनाको ब्रेक छ नि, अब त्यतिमा म पास होस् फेल होस् मलाई मतलब भएन, म अब स्किल एउटा सिक्छु भनेर उहाँले एउटा स्किल सिक्नुभयो। अब स्किल कुनवाला थियो भन्दाखेरि इलेक्ट्रिसियन लाइनवाला थियो, लाइक इलेक्ट्रिसियन हुनुहुन्छ अहिले उहाँ। अब इलेक्ट्रिसियनमा पनि अब उहाँले हल्का के के सब्सटेन्सेसहरू खाएर उहाँको मेमोरी हल्का विक थियो हुन्छ नि होइन र। अनि डाइरेक्टली नेगेटिभबाट 100मा पुग्नलाई कति गाह्रो हुन्छ र कति कन्सिस्टेन्सी दिनुपर्छ, त्यही कन्सिस्टेन्सी पनि राम्रो दिनु सक्नु भएन र बिस्तारै बिस्तारै आफूलाई एउटा ट्र्याकमा ल्याउन थाल्नुभयो उहाँले आफैले आफूलाई। अब यसरी ट्र्याकमा ल्याउँदाखेरि होइन उहाँले डिफ्रेन्ट डिफ्रेन्ट पर्सन्सहरूलाई भेट्नुभयो होइन र, लाइक रियल लाइफको एक्सपिरियन्स गेन गर्नुभयो अनि हल्का वाइज पनि हुनुभयो क्या उहाँ। लाइक लिटरली पहिला कस्तो हुनुहुन्थ्यो भनेर लाइक सन्की सन्की पाराको भनेर, लाइक जसलाई पनि आए पनि कुटिदिउँ त्यस्तो त्यस्तो पाराको हुनुहुन्थ्यो। तर बिस्तारै बिस्तारै जस्तै कि टाइम चेन्ज हुँदै गयो होइन, त्यतिखेर उहाँले स्ट्रगल पनि गर्दै जानुभयो। उहाँले अब आफ्नो लतहरूलाई कन्ट्रोलमा राख्नुभयो होइन र, एन्ड लिटरली लाइक आफ्नो हेबिट्सहरूलाई चेन्ज पनि गर्नुभयो। अब पहिला दिनभरि उहाँ हल्लिएर बस्ने, घुमेर बस्ने हुनुहुन्थ्यो होइन र, तर अहिलेको सिचुएसनमा उहाँ जहिले पनि काममै हुन्छ। मैले अहिले कल गऱ्यो भने अहिले त घरमा होला होइन र, तर एनी टाइम दिउँसो कल गऱ्यो भने उहाँ जहिले पनि काममै हुन्छ। किनभने उहाँलाई एक्लै घरमा बस्न मन लाग्दैन। लाइक उहाँ जस्ट हुन्छ नि घरमा त बस्दै बस्दैन, नत्र कि त साथीहरूसँग यसो घुम्न भए पनि बाहिर जानुहुन्छ, कि त एक्लै भए पनि वाक जानुहुन्छ, कि त काममा जानुहुन्छ। सो उहाँ घरमा बस्दै बस्नुहुन्न। सो अब उहाँले स्ट्रगल धेरै गर्नुभयो। लाइक मैले त हाफ स्टोरी मात्र भनेको समराइज वेमा, अब भित्रभित्र त हल्का स्टोरी वे टु डिटेली भन्नु पर्दाखेरि यो भिडियो लास्टै लामो हुन्छ होइन र। सो उहाँले स्ट्रगल त गर्नुभयो, तर यो स्ट्रगल मैले जति 5 मिनटमा भनेको छु नि, लाइक के के भयो, कसरी यताबाट उता पुग्यो भनेर। अब अहिले रिच अथवा मिलियनियर बिलियनियर त हुनुहुन्न, तर पनि एउटा लेभल अफ कन्ट्रोल छ उहाँको लाइफमा। जबदेखि उहाँले एउटा स्ट्रगलबाट डराउनु भएन, स्ट्रगललाई अभोइड गर्न खोजेन र हार्डसिपलाई अब एक्सेप्ट गर्यो। हार्डसिप भनेर चाहिँ अब हुन्छ नि, जति गाह्रो कुरा आए पनि लाइक हुन्छ म डिल गर्छु भनेर त्यस्तो एउटा रेस्पोन्सिबिलिटी लिने मेन्टालिटीको गेम हो, त्यस्तो भन्दा नि हुन्छ भनेर। सो उहाँले त्यस्तै गर्नुभयो भनेर। अब त्यस्तै गरी हामी पनि त्यसरी स्टोरीहरूबाट सिकौँ भनेर, लाइक अरू अरूको स्टोरीबाट हुन्छ नि, लाइक एउटा वेमा लाइक एउटा पोइन्टबाट मात्र हुन्छ नि मेरो। अब सच एज म धेरै घुम्छु होइन र, म धेरै लास्टै नै घुम्छु एन्ड अब मेरो लाइफको पोइन्टबाट म धेरै घुम्छु मात्र भनेर निकाल्न मिल्दैन। त्यस्तै गरी तिम्रो पनि लाइफमा एउटा हुन्छ नि एफोर्ट हाल, स्ट्रगल हाल भनेर, जसले गर्दाखेरि तिम्रो एउटा क्यारेक्टर बिल्ड होस्। अब मैले बेसको कुरा गर्नु पर्दाखेरि, वेट अ मिनट, मैले बेसको कुरा पनि गर्न भनेको थिएँ है। सो अब स्ट्रगल बिल्ड्स बेस भनेको के हो? अब जब मेरो दाइले हुन्छ नि त्यसरी आफूले आफूलाई कन्ट्रोलमा राख्न थाल्नुभयो र स्ट्रगल गर्दै जानुभयो, अहिले उहाँले पैसा युज गरेको देख्दाखेरि उहाँ त एकदमै कन्जुस जस्तो लाग्छ होइन र। अहिले लाइक लिटरली अहिले त उहाँले पैसा यति वाइज स्पेन्ड गर्नुहुन्छ नि, चाहेको चाहेको कुराहरू मात्र गर्नुहुन्छ होइन र। सो तिमी जति स्ट्रगल गर्छौ भनेर आफ्नो करियरमा, अब जे पनि तिम्रो के भन्छ 10 सेकेन्ड 20 सेकेन्डमा आउँदैन। लाइक जति पनि तिम्रो कुराहरू आउँछ लाइफमा काम लाग्ने कुराहरू सच एज तिमीलाई एउटा फाइनेन्सियली फ्री गर्ने कुराहरू हुनसक्छ होइन र। फाइनेन्सियली फ्री गर्ने कुराहरू जस्तै स्टक मार्केटमा इन्भेस्टिङ गर्ने अथवा अरू डिफ्रेन्ट डिफ्रेन्ट सर्भिसेसहरू दिएर अरू डिफ्रेन्ट डिफ्रेन्ट हुन्छ नि कुराहरू गरेर एउटा अनलाइनबाट पैसा कमाउन पनि गाह्रो हुन्छ। किनभने त्यो जबसम्म तिम्रो स्ट्रगल गर्दै बेस बन्दैन होइन र। सच एज म कपी राइटिङ मात्र गर्छु भनेर होइन र। ए मेरो दाइकै कुरा गरौँ ल, मेरो दाइले इलेक्ट्रिसियन मात्र बन्छु भनेर अहिले इलेक्ट्रिसियनको तालिम पनि कम्प्लिट गर्नु भइसक्यो, अहिले फिल्डमा काम गर्नुहुन्छ। सो त्यसै गरी दाइले फर्स्ट डिसिजन इलेक्ट्रिसियन नबन्ने, इलेक्ट्रिसियन बन्ने भनेर इलेक्ट्रिसियनमा एउटा आफ्नो एफोर्ट हाल्यो अरे। अब 2 महिना हुन्छ नि, 2 महिना त्यता काम गरेपछि उहाँलाई इन्ट्रेस्ट लागेन अरे। अब फेरि अर्को फिल्डमा जम्प गर्नुभयो, प्लम्बरिङमा अरे, प्लम्बरिङमा अरे। अब प्लम्बरिङमा नि सेम भयो, मन लागेन। अब फेरि 2 महिना काम गरेर अर्कोमा सिफ्ट हुनु पऱ्यो। त्यस्तो गर्दा गर्दै उहाँको बेस बन्दैन, होइन? लाइक डिफ्रेन्ट डिफ्रेन्ट थिङ्सको नलेज त होला, बेसिक नलेजेसहरू, तर उहाँको बेस कहिले पनि बन्न सक्दैन। A little bit of this, a little bit of that हुन्छ। सो त्यस्तै गरी सो त्यस्तै।